नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ यहाँहरू माझमा आज पनि मादल लिएर उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानललाई माया गरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै नमस्कार अनि सम्मान टक्राउन चाहन्छु। आज भोलि भने अलि निरन्तर रूपमै जस्तो डेली जस्तो नै हामी अपलोड भइरहेछौँ यहाँहरू माझमा। कस्तो लागिरहेछ हाम्रो भिडियोहरू जस्ताको त्यस्तै कमेन्ट गर्न पनि नबिर्सनु होला। धेरैभन्दा धेरै माया गर्नुहोला, लाइक अनि कमेन्ट अनि सेयर सब्सक्राइब पनि गर्नुहोला च्यानललाई, यो भन्न चाहन्छु। आज भने विशेष गरेर खेम सेन्चुरी अनि देवी घरतीको आवाजमा अत्यन्तै चर्चित गीत, मिलियन क्रस गीत हो यो, होइन? कति मिलियन, 3-4 मिलियन होला यो क्रस गीत, एकदम भाइरल गीत हो। करिमैले पो के गर्छ साईली, मलाई तिमी असाध्यै मनपर्छ, यो गीत अत्यन्तै टिकटकतिर पनि भाइरल, दोहोरी साँझहरू होस्, मेला महोत्सव जता पनि अत्यन्तै चलेको चर्चित गीत हो यो अहिलेको पछिल्लो समयको। यो गीतमा चाहिँ हामी मादल बजाउन गइरहेको छौँ। यो गीतको शब्द नेत्र अर्यालको छ भने म्युजिक चाहिँ खेम सेन्चुरीको रहेको छ, आवाजमा देवी घरती खेम सेन्चुरीको रहेको छ। यो अत्यन्तै मिठो गीत यहाँहरूको लागि हामी मादलबाट प्रस्तुत गर्दैछौँ। हेर्नुहोला यो भिडियो हजुरहरूको लागि है त। हे कुनामाले जन्माए होला नि, भएमा त टोलाउने बोलाउने, कुनामाले जन्माए होला नि, भएमा त टोलाउने बोलाउने, करिमैले पो के गर्छ काइली, मलाई तिमी असाध्यै मन पर्छ, करिमैले पो के गर्छ साइली, मलाई तिमी असाध्यै मन पर्छ, ए मलाई तिमी असाध्यै मन पर्छ। यो मैले मादल बजाएँ यहाँहरूको माझमा। यो अत्यन्तै गीत चलेको गीत हो। यहाँहरूलाई कस्तो लागिरहेछ यो म्युजिक, होइन? यो मादल चाहिँ कस्तो लागिरहेछ, यो बजाइ, यो तरिका यहाँहरूले अत्यन्तै मन पराउनु भएको छ भने यो गीत चाहिँ कसरी बजाएको यो पनि हेर्नुहोला। यसमा चाहिँ भएमा त टोलाउने बोलाउने, टोलाउने बोलाउने भनिसकेपछि खताङ ख अनि घिन हान्ने है त, यो हान्ने खताङ अनि क फेरि घिन, घिन गरे बेलामा क गरे बेलामा चाहिँ यतिकै बजाउनु होला, अनि त्यसपछि घिन गरे बेलामा यो ट्रेबल पनि छोप्नु होला, अनि बेस चाहिँ घिन यसरी बजाउनु, यो घिन बज्ने, छ्याप्प छोप्ने यस्तो, यसलाई चाहिँ छोप्ने, यसलाई चाहिँ घिन्न बज्ने, सँगै राख्ने, यस्तो टाइमिङ सँगै हुनु पर्यो है त, यो हुनु पर्यो। जस्तै कुनामाले जन्माए होला नि, भएमा त टोलाउने बोलाउने, यसो खताङ क घिन, खताङ क घिन गर्ने, उठ्ने, यति गरेपछि उठ्यो होइन यो गीत, होइन? भएमा त टोलाउने बोलाउने, फेरि गीत दोहोरिन्छ, सरी गीत दोहोरिन्छ यो, होइन? कुनामाले जन्माए होला नि फेरि आउँछ, होइन? कुनामाले जन्माए होला नि यसरी आउँछ। यो चाहिँ खताङ क घिन पछि अनि घिन खत अनि धाङ है, घिन खत घिन खत धाङ घिन खत धाङ लाउने है त, घिन खत अनि धाङ, घिन खत धाङ घिन खत धाङ है, घिन खत धाङ घिन खत धाङ यो लाउने, घिन खत धाङ घिन खत धाङ यस्तो, घिन खत अनि धाङ गर्दा दुईवटा भन्नु, धाङ घिन गर्दा बेस बज्यो यो घिन, अनि खत गर्यो खत गर्यो, धाङ गर्दाखेरि दुईवटा बज्यो धाङ है त, यसरी बज्नु पर्यो।
है, घिन्न गरेर मात्रै। यो ट्रेबल चाहिँ छोप्ने, बेस चाहिँ घिन्न गरेर छोड्ने, बोलाउने बोलाउने यसरी छोड्ने है त। घिन्न गरेर छोड्यो। अनि त्यसपछि करिमै करिमै भन्ने बित्तिकै गर्ने खत्ताङ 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 यति है त। खत्ताङ खत्ताङ, यो बेसलाई चाहिँ छोपेर राख्ने, नभए यसकै टाइमिङमा बेसलाई पनि यसरी यो आवाजमा राख्न सकियो यो है। यो छ्याप्प छ्याप्प मात्रै हो, फेरि यो बज्न पाइन्न, यस्तो आवाज आउनु पाइन्न, यस्तो मात्रै। यो जुन यता खत लाउँछ नि हामीले यस्तो सेम त्यही यस्तो हल्का यो उठाउने, यो भाग उठाउने, अनि त्यसपछि यो टुप्पाले मात्रै यसरी ठ्याक्क छुन पाइयो, यति मात्रै यो गर्नु पाइयो। नभए यता समातेर राख्ने गरे नि भयो हैन। करिमै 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 यतिसम्म हैन। करिमै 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 गर्ने बेलामा गर्ने खत्ताङ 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 यति गर्ने है त। यो गरिसकेपछि अनि अब जस्तै करिमै करिमै करिमैले पो ले पोबाट हेर खत्ताङ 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 खत्ताङ, त्यहीलाई नै रेगुलर दिने। पहिला चाहिँ हामीले यो गर्थ्यो होइन, खत्ताङ खत्ताङ अनि खत्ताङ खत्ताङ खत खत्ताङ खत्ताङ खत यति राखेको थियो पहिला चाहिँ होइन। जस्तै करिमै करिमै कस्तै टाइमिङमा चाहिँ करिमै करिमै करिमैले करिमै गरे मलाई च्याप्प छ भने ले पो के गर्छ काइँ के गर्छ काइँबाट यसरी जाने खत्ताङ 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 खत्ताङ। यसलाई चाहिँ टाइमिङ मात्रै दिने है त। खत्ताङ खत्ताङ यो जति चोटि बजेछ यसलाई पनि यसरी छोपिरहने यसरी। करिमैले पो के गर्छ काइली मलाई तिमी असाध्यै मन पर्छ। छमा आएर फेरि यसलाई यसरी छोपिराख्ने, छोप्ने, यसलाई चाहिँ झ्याप्प बजाइदिने सँगै एउटै टाइमिङमा, तर यो बेस चाहिँ घिन्न, यो चाहिँ खत टाइपको यस्तो यो आउनु पर्यो है त। जस्तै करिमै करिमै करिमैले पो के गर्छ साइली मलाई तिमी असाध्यै मन पर्छ। छमा घिन्न भएन, खत्ताङ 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 है, खत्ताङ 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 यति हो। खत्ताङ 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 यति जान्नु होला है त। करिमैले पो के गर्छ काइली मलाई तिमी असाध्यै मन पर्छ। छ गरेर होला घिन गरेर छोडिदियो होइन। त्यसपछि फेरि करिमै आ गरेर छोप्छ, कोरसले छोप्छ, कोरस भोकलले चाहिँ फेरि ठ्याक्कै छोपिहाल्छ कि त्यहीँबाट होइन। आ करिमैले पो के गर्छ काइली फेरि उठाउने होइन। घिन खत अनि धाङ, घिन खत अनि फेरि धाङ है त। घिन खत धाङ, घिन खत अनि धाङ, धाङ, यो दुइटै धाङ अनि घिन गरे बेला यो बेस बजाउने, खत गरे बेला यसरी छोप्ने, खत अनि धाङ गरे बेला दुइटै बजाउने, धाङ घिन खत धाङ है त। यो मलाई तिमी असाध्यै मन पर्छ करिमैले पो के गर्छ काइली मलाई तिमी असाध्यै मन पर्छ। यो ताङ्गिन ताङ्गिन काटे नि भयो, नभए अझै बेस चाहिँ घिना घिना घिना, योमा चाहिँ घिना घिना घिना, यो काट्दा एकदम राम्रो होइन। घिन खद्दाङ घिन खद्दाङ लायो सुरुमा होइन, घिन घिन गरेर बेस पनि लायो, ए ट्रेबल पनि लायो, घिन ट्रेबल छोप्ने बेसलाई घिन नदिने, अनि त्यसपछि खत अनि धाङ गरे होला दुइटै, धाङ घिन खत धाङ घिन खत धाङ होइन, यसरी दियो घिन खत धाङ घिन खत धाङ गरेर अनि लास्टमा चाहिँ घिना घिना घिना, लास्टको रोलिङ पिस घिना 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 यो लाउन सक्यो। जस्तै करिमैले पो के गर्छ मलाई तिमी असाध्यै मन पर्, यस्तो घिना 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 यति रङ लाउन सक्यो है। घिना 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 यो लाउनुहोस्। अनि त्यसपछि घिन्दाङ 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 यो टाइपको लाउनुहोस्। घिन धाङ गरेर लाउनु दुइटै धाङ, फेरि घिन धाङ है, घिन्दाङ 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 टाइपको लाउने है। हो अगाडिको र यो सेम हो, तर टाइमिङ के अरे अलिकता टाइमिङ हान्दा चाहिँ अलिकता इफेक्ट छ। जस्तै घिन खदाङ घिन खदाङ छ यो होइन, यो चाहिँ घिन्दाङ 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 है, घिन खद धाङ घिन खदाङ। अहिलेको इन्डिङको चाहिँ घिन घिन्दाङ घिन्दाङ, जस्तै घिन धाङ घिन धाङ है, घिन्दाङ घिन्दाङ टाइपको घिन बेस बज्ने, धाङ गर्दा दुइटै धाङ फेरि घिन धाङ हान्ने है त। मलाई तिमी असाध्यै मन पर् घिन्दाङ घिन्दाङ हान्ने। अब मलाई तिमी असाध्यै मन पर्छ। लास्टको ताना घिना घिना घिन्ना ताङ घिन ताङ यो है त। जस्तै ताना घिना घिना घिन्ना ताङ घिन ताङ है, यो घिन गरेर ट्रेबल छ भने यस बजाउने घिन घिन्न ताङ घिन ताङ यस्तो तालले बजाउनु है त। आजको भाग यहाँहरूलाई कस्तो लाग्यो होइन, यो अत्यन्तै चलेको गीत यहाँहरूलाई प्रस्तुत गर्न मन लाग्यो होइन, सिकाउन मन लाग्यो। यो गीत जान्नुभयो भने यहाँहरूलाई पनि अत्यन्तै सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ अब तिज पनि नजिकै छ। अब तिजहरूमा यो गीत गाएर नाच्ने इच्छा हुनसक्छ होइन, दोहोरी गाउन सक्छ यस्तो गीतहरूमा अत्यन्तै रमाइलो गर्छ नि त हाम्रो चेलीबेटीहरूले। अब दरखाने कार्यक्रम हुन्छ तिजमा, तिज प्रतियोगितातिर छुट्टै दोहोरी गाउने कार्यक्रम हुनसक्छ होइन, त्यस्तोमा तिज स्पेसल कार्यक्रमहरूमा पनि यस्तो गीतहरू गाइदिन सक्छ। हामी म्युजिसियनमा गएको छौँ भने या हाम्रै घर गाउँको कार्यक्रम छ भने पनि होइन, हामी ल यस्तोमा यसरी बजाउँ भनेर झ्यामझ्याम बजाउन सकियो होइन, अलिकता स्पेसल तरिकाले बजाउन सकियो। त्यस कारणले पनि यहाँहरूलाई सिकाउने कोसिस गरेँ। आजभोलि अलि डेली डेली आइरहेछौँ हामी, धेरैभन्दा धेरै माया पाइरहेको छौँ यहाँहरूको, अझै धेरै माया पाउने अपेक्षाको साथ आजको लागि हजुरहरूले अझै धेरै माया गरिदिनु होला। सेयर, सब्सक्राइब अनि कमेन्ट जति गर्नु जे जे गर्न सकिन्छ यहाँहरूले यहाँहरूको तर्फबाट अझै धेरै माया गर्नुहोला भन्दै आजको भागबाट यहाँहरू माझबाट बिदा हुन अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।